दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। साथै पर्वतारोहणमा गएका 6 जना नेपालीको मृत्युबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। बाढी पहिरो साथै सिराबाट सुरु भएको धार्मिक द्वन्द्वले कस्तो रूप लिँदैछ, यता सरकार भित्र पनि खिचातानी सुरु भइराखेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबारे पनि जानकारी गराउनेछौँ। साथै नेकपा एमाले फुट्न सक्ने सम्भावना, प्रचण्ड र ओलीको सरकार ढाल्ने रणनीति यस्तो, गृहमन्त्री सुदन गुरुङमाथि सिरामा के भइराखेको आजको अपडेटमा जानकारी। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकी विदेश मन्त्रालयले पर्यटक तथा व्यावसायिक भिसाका लागि लागू गरिएको भिसा बन्ड कार्यक्रमलाई स्थायी बनाएको छ। नयाँ व्यवस्था अनुसार नेपाल, बङ्गलादेश र भुटान सहित 50 देशका नागरिकले अमेरिकी B1 व्यवसायी र B2 पर्यटक भिसाका लागि आवेदन दिँदा 10,000 वा 20,000 अमेरिकी डलर करिब 30 लाखसम्मको धरोटी बन्ड गर्नुपर्ने भएको छ। शुक्रबार अमेरिकी फेडरल रजिस्टरमा प्रकाशित सूचना अनुसार एक वर्षको समीक्षापछि यो कार्यक्रम प्रभावकारी देखिएकाले यसलाई स्थायी बनाउने निर्णय गरिएको हो। यो नियम सोमबारदेखि लागू हुनेछ। भविष्यमा थप देशहरू पनि यस सूचीमा समावेश गर्न सकिने जनाइएको छ। यसअघि परीक्षण पाइलट कार्यक्रम अन्तर्गत 5,000, 10,000 र 15,000 डलरसम्मको बन्ड राख्ने व्यवस्था थियो। अब भने 5,000 डलरको विकल्प हटाइएको छ भने अधिकतम रकम 20,000 डलर पुर्याइएको छ। अब बन्ड रकम 10,000 वा 20,000 डलर मात्र हुनेछ। नयाँ नियम अनुसार सम्बन्धित देशका नागरिकले भिसा अन्तर्वार्ता अघि नै बन्ड रकम जम्मा गर्नुपर्नेछ। यदि भिसा अस्वीकृति भयो भने रकम फिर्ता हुनेछ। भिसा स्वीकृति भई अमेरिका पुगेपछि पनि यात्रुले भिसाका सबै नियम पालना गरेमा बन्ड रकम फिर्ता पाइनेछ। डोनाल्ड ट्रम्प प्रशासनले गत वर्ष अगस्तमा अवैध आप्रवासन नियन्त्रण गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरेको थियो। अमेरिकी अधिकारीहरूका अनुसार भिसाको अवधि सकिएपछि पनि अमेरिका बसिरहने एकजनालाई पक्राउ गरी देश निकाला गर्न सरकारलाई औसतमा 18,000 अमेरिकी डलर खर्च लाग्ने भएपछि अमेरिकी सरकारले यस्तो कदम चालेको हो। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने मध्य प्रदेशका विभिन्न जिल्लामा पछिल्ला दिनमा उत्पन्न तनावपूर्ण अवस्था समाधानका लागि जनकपुर धाममा गृहमन्त्री सुदन गुरुङ र आन्दोलनरत हिन्दूवादी संगठनका प्रतिनिधिबीच 11 बुँदे सहमति भएको छ। हिजो भएको दोस्रो चरणको वार्तामा उनीहरूबीच 11 बुँदे सहमति भएको हो। शनिबार साँझ करिब 8 बजेदेखि सुरु भएको वार्तामा मध्य प्रदेश सरकार, सुरक्षा निकाय र आन्दोलनकारी पक्षका प्रतिनिधिहरू सहभागी थिए। लामो समयपछि दुवै पक्षबीच विभिन्न मागमा सहमति जुटेको जनाइएको छ। नेपाली खबरसँगको कुराकानीमा धनुषाका सिडिओ प्रेम प्रसाद लुइटेलले जानकारी दिएका छन्। शिलापत्र टेलिफोनमा लुइटेलले आन्दोलनरत पक्षसँग 11 बुँदे सहमति भएको उल्लेख गरे। उनका अनुसार हिन्दूवादी मोर्चाका मागको विषयमा गृहमन्त्रालयले गम्भीरतापूर्वक छलफल गर्ने सहमति भएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय आन्दोलनकारी पक्षले उठाउँदै आएको नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग रहेको थियो। यो सहित 15वटा माग रहेका थिए, जसले गर्दा सरकारले सबै मागलाई एकैसाथ समेटेर लैजाने गरी तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी कुनै पनि राजनीतिक दलसँग नजोडिने बरु अन्य दललाई समेट्ने वातावरण बनिरहेको बताएका छन्। शनिबार उज्यालो नेपाल पार्टी दोलखा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको पार्टी प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै उनले उज्यालो नेपाल पार्टी एक्लै अगाडि बढ्ने र कुनै पनि हालतमा अर्को पार्टीसँग नमिसिने स्पष्ट पारेका छन्। उनले भने उज्यालो नेपाल पार्टी बरु एक्लै रहन्छ, कुनै पार्टीसँग मिल्दैन, मिसिँदैन, कुनै पनि हालतमा कुनै पार्टीसँग एक हुँदैन, बरु यो पार्टीसँग अरू पार्टी मिसिन आउने वातावरण हामी बनाउँदैछौँ। धेरै पार्टीका साथीहरू उज्यालो नेपाल पार्टीमा सहभागी हुन हामीसँग छलफल गर्दै हुनुहुन्छ। देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ र यो क्रम अझै बढ्दै जानेछ। घिसिङले उज्यालो नेपाल पार्टीले भविष्यमा देशको नेतृत्व गर्ने दावी गर्दै हरित क्रान्ति मार्फत मुलुकलाई समृद्धतर्फ लैजाने एकमात्र पार्टी आफ्नो भएको उनको दावी छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ। हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी यही हो। पार्टी हराउँछ कि भन्ने कुनै निराशा लिनु पर्दैन। दोलखा जिल्ला र बागमती प्रदेशमा पार्टीको प्रभाव र तीव्र रूपमा बढिराखेको दावी गर्दै उनले दोलखा उज्यालो नेपालको किल्ला बन्ने ठोकुवा समेत गरेका छन्। दोलखा मात्रै होइन, बागमती प्रदेश नै उज्यालो नेपाल पार्टीको किल्ला बन्ने चरणमा पुगेको छ।
हामी बागमती प्रदेशमा सरकार बनाउँछ र त्यसपछि देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीको सरकार बन्ने क्रममा अगाडि बढ्नेछ। आगामी स्थानीय तह निर्वाचनमा पार्टीको सशक्त उपस्थित रहने उल्लेख गर्दै कुलमान घिसिङले त्यसपछिको निर्वाचनबाट उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्ने दावी समेत गरे। वर्तमान सरकार 5 वर्ष टिक्ने भनिए पनि 5 महिनामै अस्थिरताको सङ्केत देखिएको उनको टिप्पणी छ। अहिले 5 वर्षको सरकार बनिएको छ तर 5 महिनामै सरकार टिक्ने अवस्था कमजोर देखिएको छ। हामीले 5 वर्ष नै कुर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले उज्यालो नेपाल पार्टी अब देशको विकल्पका रूपमा स्थापित हुँदै जानेछ र स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा उज्यालो नेपाल पार्टीले जित्नेछ र सङ्घको निर्वाचनमा छिट्टै आउने उनले दावी गरेका छन्। यो सरकार धेरै लम्बै तर नजाने उनको दावी छ भने के कुलमान घिसिङले भने जस्तै मध्यावधि निर्वाचन हुन सक्ला त बीचमा, यो विषयलाई भने उनले बल पुग्ने गरी बोलेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम मालीले बजेट मार्फत 50 युनिटभन्दा बढी विद्युत खपतमा 5% भ्याट लगाएको व्यवस्था यथावत रहेको छ। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क प्रधानमन्त्री बालेन शाह बालेनको हस्तक्षेपपछि हटाइए पनि बिजुलीको भ्याट भने हटाइएको छैन। यसका कारण उपभोक्तामा असन्तुष्ट बढेपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल पुनरावलोकन प्रक्रिया अगाडि बढाएका छन्। नेपाल विद्युत प्राधिकरण बोर्ड सदस्य असुङ किरण शाहीको संयोजकत्वमा समिति गठन गरिएको छ, जसलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। ऊर्जा मन्त्रालयका अनुसार समितिको उद्देश्य विद्युत खपत बढाउने, आन्तरिक उपभोग विस्तार गर्ने र उपभोक्ता मैत्री महसुल प्रणाली विकास गर्नु हो। तर स्रोतहरूका अनुसार बिजुलीमा लगाइएको भ्याटको प्रभाव कम गर्न महसुल घटाउने रणनीति अपनाइएको छ। समितिका संयोजक शाहीले भने यसलाई अर्थमन्त्रीसँग जोडेर हेर्न नहुने बताएका छन्। उनका अनुसार उत्पादन बढे पनि आन्तरिक खपत कम भएकाले बर्खायाममा ठूलो परिणाममा बिजुली खेर गइराखेको छ। उद्योग तथा घरासी उपभोक्ताका लागि उपयुक्त दर निर्धारण गर्ने विषयमा अध्ययन भइराखेको छ। सरकारले हाल पहिलो 20 युनिटसम्म निःशुल्क विद्युत उपलब्ध गराउँदै आएको छ भने 51देखि 100 युनिटमा प्रति युनिट 9.5 रुपियाँ र 400 युनिटभन्दा माथि 12 रुपियाँ महसुल लाग्छ। महसुल पुनरावलोकन मार्फत उपभोक्तालाई राहत दिने गरी दर समायोजन हुन सक्ने सङ्केत गरिएको छ। यसअघि नै प्रधानमन्त्री बालेन शाहले शिक्षा स्वास्थ्यमा लगाएको कर फिर्ता गरिसकेका छन् र यतिखेर अर्थमन्त्री स्वर्णिम मालीलाई झड्का दिने गरी विराज भक्त श्रेष्ठले कदम चालेका छन्। साथै उता भने जिल्ला प्रशासन कार्यालय सिराहाले जिल्लाको गोलबजार नगरपालिकाको बजार क्षेत्रमा जारी कर्फ्यू आदेश केही खुकुलो पारेको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सुरक्षा अवस्थाको विश्लेषण गरी आइतबार बिहान 10 बजेदेखि राति 7 बजेसम्म कर्फ्यू खुकुलो गरिएको जानकारी दिएका छन्। उनका अनुसार स्थानीय परिस्थितिको विश्लेषण गरी कर्फ्यू थप खुकुलो पार्ने वा फिर्ता लिने सम्बन्धमा पुनः सूचित गरिनेछ। गोलबजार क्षेत्र भई सञ्चालन हुने लामो दूरीका सवारी साधन सञ्चालनमा आवश्यक सहजीकरण, कर्फ्यू खुकुलो पारिएको अवधिमा 5 जनाभन्दा बढी समूहमा भेला हुन नहुने प्रशासनले बताएको छ। र यतिखेर मधेसमा रहेका गृहमन्त्री सुदन गुरुङले पनि विभिन्न ठाउँहरूमा गएर वार्ता गरिराखेका छन्, विभिन्न ठाउँहरूमा सहमति गरिराखेको अवस्था छ। साथै यति बेला भने देशभर मनसुनी वायुको प्रभाव कायम रहँदा आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापी रेखा पश्चिमतर्फ सरदर स्थानको आसपास तथा पूर्वतर्फ सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा आंशिक बदली रहेको तथा बाँकी भागमा सामान्यदेखि पूर्ण बदली रहेको छ। कोशी, बागमती, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। हिमाली भागका केही स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना छ भने पहाडी भेगका धेरै र तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षा हुने बताइएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भागका केही तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रका एक दुई स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ।